देशभर चुनावी माहौल छाएको छ। यसैबीच नेपाल आर्थिक पत्रकार संघ नाफिजले दलका घोषणा पत्रमा आर्थिक एजेन्डा नामक कार्यक्रमको आयोजना गर्दै राजनैतिक दल, उद्योगी र अर्थशास्त्रीहरूलाई एक मञ्चमा ल्याएर आर्थिक विषयलाई केन्द्रमा राखी घोषणापत्र निर्माण गर्न सुझाव दिएको छ। नेपालको अर्थतन्त्रले पछिल्ला वर्षहरूमा सामना गरिरहेका चुनौतीहरूको सम्बोधन गर्दै घोषणापत्रमा रोजगारी, पूर्वाधार, निजी क्षेत्र सशक्तिकरण, जलवायु र प्रविधि क्रान्ति, वैदेशिक लगानी वातावरण जस्ता मुद्दा समेट्न समेत ध्यानाकर्षण गराइएको छ। एक रिपोर्ट। नेपालमा राजनीतिक परिवर्तनसँगै अबको चुनावमा केवल सत्ता परिवर्तनको विषय मात्र होइन, आर्थिक दिशा निर्देश गर्ने एउटा माहौल जस्तै बनेको छ र यो एक महत्त्वपूर्ण भूमिका खेल्ने पनि रहेको छ। त्यसैगरी गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नयाँ राजनैतिक परिवर्तनसँगै आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसै सन्दर्भमा हरेक राजनैतिक दलहरूले आफ्नो घोषणापत्र बनाउन व्यस्त भएका छन्। यसै सन्दर्भमा नाफिजले एउटा कार्यक्रम आयोजना गरेको छ जहाँ हरेक राजनैतिक दलको घोषणापत्रमा समेटिनु पर्ने आर्थिक गतिविधिहरू, आर्थिक कुराहरू के के चाहिँ चाहिन्छ भन्ने कुरा जान्नका लागि हामी यहाँ यस कार्यक्रममा उपस्थित भएका छौँ।
अब अर्थतन्त्रको विकासको लागि संविधानले मार्गचित्र कोरे अनुसार निजी क्षेत्र, सहकारी, सार्वजनिक क्षेत्र यो तिनटै क्षेत्रको सहभागितामा अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले चाहिँ त्यो तिनटै क्षेत्रलाई अगाडि बढाउने क्रममा लगानी गर्ने क्षेत्रमा बढीभन्दा बढी निजी क्षेत्रको भूमिका हुन्छ। निजी क्षेत्रको लगानीलाई अभिप्रेरित गर्नु पनि पर्छ र किन भन्दा अर्थतन्त्रलाई अगाडि बढाउनका लागि निजी क्षेत्रलाई साथै सहभागी नगर्ने हो भने राज्य एक्लैले मात्रै चाहिँ तपाईँको अगाडि बढ्न कठिन हुन्छ।
संसदीय व्यवस्थामा दलले ल्याएका घोषणापत्र अथवा गर्छु भनेका कार्यक्रमहरू त्यति बेला मात्रै लागू गर्न सकिन्छ जति बेला ऊ सत्ता अथवा सरकारमा रहन्छ। हाम्रो जस्तो म पछिल्लो संसदको सांसद पनि रहेँ, मेरो आफ्नै पहिलो अनुभव थियो। मेरो अनुभवको हिसाबले मैले हाम्रो संसदीय व्यवस्था, नेपालको संसदीय व्यवस्थाको प्र्याक्टिस चाहिँ एकदमै कार्यपालिका हेभी छ।
पछिल्ला दिनहरूमा यो जेनजी अगाडि पनि पछाडि पनि थुप्रै खालका प्रहारहरू भएका छन्। अब त्यो धेरै पढ्नु पनि भएको छ होला त्यसमा। र अहिले हामीले गरिखान दिँदा दिँदै कस्तो भने एउटा नीतिगत सुधार हुनु पर्यो, त्यो ऊर्जा विकास मार्गचित्रमा प्रश्न लेखेको छ र अर्को सुरक्षाको व्यवस्था हुनु पर्यो भनेर हामीले थुप्रै सबै प्रधानमन्त्रीहरूसँग बसेर कमिटी पनि बनाएको छ, तर त्यहाँ केही भए जस्तो लाग्दैन।
शिक्षा राज्यको दायित्व हो भनिरहँदा चाहिँ फेरि यो निजी स्कुल बन्द गर्न लायो, निजी अस्पताल बन्द गर्न लायो भन्ने ढङ्गबाट पनि बुझिन्छ। राज्यले आफ्नो कार्यक्रम कसरी सञ्चालन गर्ने, सरकारी संरचना मात्रै तयार गरेर सञ्चालन गर्ने हो कि निजी संरचना खोल्न दिएर सञ्चालन गर्ने हो, त्यो राज्यको कुरा। निजी स्कुलमा पनि निजीलाई क्षेत्रलाई पनि स्कुल खोल्न लगाएर राज्यले नागरिकका छोराछोरी पढाउन सक्छ।
राजनैतिक दलहरू आफ्नो घोषणापत्र बनाउन व्यस्त भइरहेको समयमा यस्तो आर्थिक एजेन्डाको कार्यक्रम आयोजना गर्नु अति नै समय सापेक्ष देखिन्छ। त्यसैगरी हामीले देखेका छौँ जति पनि राजनैतिक दलहरूले आफ्नो एजेन्डा केवल घोषणापत्रमा मात्र सीमित गरेका हामीले धेरै देख्ने गरेका छौँ। तर अब भने ती एजेन्डाहरू घोषणापत्रमा मात्र नभई व्यवहारमा पनि उतार्नु अहिलेको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।